धम्म डिजिटलको छैठौं वार्षिक उत्सव ललितपुरको थापाखेल स्थित थापाखेल बुद्ध विहारमा पुस्तक विमोचन गर्दै मनाएको छ।
भर्खरै हामीले व्यवहारिक विपश्यना ध्यान भाग 2 र पाली संवाद तथा अनुवाद सहयोगी पुस्तक चाहिँ विमोचन गरिसकेका छौँ र यो पुस्तकहरू हामीले बाहिरबाट उपलब्ध हुनेछ। हामीले जति पनि धम्म डिजिटलले अहिलेसम्म प्रकाशित गरेका पुस्तकहरू चाहिँ हामीसँग बाहिर उपलब्ध छन्।
धम्म डिजिटलले बौद्ध शिक्षाको संरक्षण र सम्वर्धन गर्न धम्म सहितका कृति धम्मपद पुस्तक विमोचन गर्दै वार्षिक उत्सव मनाएको हो। धम्म डिजिटलको वार्षिक उत्सवमा श्रद्धेय भिक्षुहरूद्वारा दीप प्रज्वलन गरी उपस्थित सम्पूर्णलाई शील प्रदान गर्नुभएको थियो। कार्यक्रममा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय फ्राखु विशाल धम्मशोभन महास्थविर, श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, विभिन्न विहारका श्रद्धेय भिक्षु तथा गुरुमाहरू, संघ संस्थाका प्रतिनिधिहरू, उपासक उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो।
आजको अतिथि अखिल नेपाल भिक्षु महासंघका कोषाध्यक्ष, नेपाल बौद्ध परिदृश्य।
कार्यक्रममा श्रद्धेय सुमना गुरुमाले धम्म डिजिटलले स्थापना कालदेखि गर्दै आएका गतिविधिहरूको बारेमा जानकारी गराउनुभयो।
धम्म डिजिटलको छैठौं वार्षिक उत्सवमा पाल्नुभई कार्यक्रमलाई शोभा बढाउन र सफलतापूर्वक सम्पन्न गर्न सहभागी हुनुभएका सम्पूर्ण भिक्षुगण, अनागारिका सङ्घ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथि वर्ग, श्रद्धालु उपासक उपासिकाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस धम्म डिजिटलले स्थापना कालदेखि हालसम्म धम्म डिजिटल वेबसाइटमा अपलोड गर्न पुस्तक उपलब्ध गराइदिनु हुने सम्पूर्ण धर्मप्रेमी महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै वेबसाइट हेरेर कमी कमजोरीहरूका बारेमा सल्लाह र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब धम्म डिजिटलले गर्दै आएका केही कार्यहरूका बारेमा छोटो जानकारी दिन चाहन्छु। हालसम्म हाम्रो वेबसाइटमा 1000 भन्दा बढी पुस्तकहरू अपलोड भइसकेका छन्। धम्म.डिजिटल युट्युब च्यानलमा पनि भिडियोहरू अपलोड भइसकेका छन्। यसमा प्रमुख गरी धम्मावती गुरुमाले विक्रम सम्वत 2055 सालमा एक महिनासम्म धर्मकृति विहारमा कक्षाको रूपमा अभिधर्म देशना गर्नुहुँदाको भिडियो रेकर्ड 31 भाग, जुन अभिधर्म अध्ययन गर्न चाहनुहुनेहरूलाई एक महत्त्वपूर्ण स्रोतका रूपमा रहेको छ।
सभा अध्यक्षका रूपमा रहनुभएका श्रद्धेय शुभवती गुरुमाले स्वागत मन्तव्य राख्नुहुँदै बुद्ध जन्मभूमि नेपालमा बुद्ध शिक्षा सम्बन्धी अमूल्य कृतिहरूको संरक्षण, प्रचार प्रसार तथा जगेर्ना गर्ने र कृतिहरूलाई आम नागरिकहरूको सहज पहुँचमा पुर्याउने उद्देश्यले धम्म डिजिटलको स्थापना गरिएको बताउनुभयो।
बुद्धको जन्मभूमि नेपालमा बुद्धको शिक्षाबारे लेखिएका अमूल्य, अद्वितीय र महत्त्वपूर्ण कृतिहरूको संरक्षण, प्रचार प्रसार एवं समयानुकूल प्रविधि मैत्री बनाई चिरकालसम्म जगेर्ना गर्ने र ती कृतिहरूलाई डिजिटलाइज गरी वेबसाइटको माध्यमबाट आम मानिसको पहुँचमा सहज रूपमा पुर्याउने उद्देश्य लिई आजकै दिन मिति 2076 साल फागुन 10 गते विविध रूपमा धम्म.डिजिटल वेबसाइट शुभारम्भ भएको थियो। आज हामीले सफलतापूर्वक छैठौं वर्ष पूर्ण गरेको कुरा यहाँहरूमाझ राख्न पाउँदा गौरवान्वित भएका छौँ। यस धम्म डिजिटलको विभिन्न उद्देश्यहरूमध्ये एउटा पुस्तक प्रकाशन पनि हो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि हाम्रो धम्म डिजिटलले 5वटा पुस्तकहरू प्रकाशन गरेका छौँ।
कार्यक्रममा धम्म डिजिटलका कोषाध्यक्ष गुणकेशरी महर्जनले पुस्तकका लेखक, अनुवादक तथा सम्पादकहरूको परिचय प्रस्तुत गर्नुभयो।
Aids to Pali conversation र ट्रान्सलेटको अङ्ग्रेजी भाषाको नेपालीमा ट्रान्सलेट गरेको छ। यो पाली संवाद र अनुवाद सह यो पुस्तक दुईटाको चाहिँ म यहाँ छोटो अनुवादकहरूको जानकारी दिन गइरहेकी छु। यो व्यावहारिक विपश्यना ध्यान भावना भाग 2 को यो अनुवाद गर्नुभएको छ श्री ठाकुर कृष्ण उप्रेतीजी। बुबा श्री रामचन्द्र उप्रेती र आमा छायादेवी उप्रेतीको कोखबाट विक्रम सम्वत 2011 माघ 2 गते मामखा ताप्लेजुङमा जन्मिनुभएका उप्रेती हाल गणेश मार्ग, शङ्खमूल, नयाँ बानेश्वर, काठमाडौँमा बस्नुहुन्छ। उहाँकी पत्नी भवानी उप्रेती हुनुहुन्छ भने छोराहरू उमेश र भोला उप्रेती हुनुहुन्छ। उहाँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा उहाँ diploma in yogic studies Bihar Yog Bharati भारतबाट, बिए अर्थशास्त्र र अङ्ग्रेजी साहित्यमा त्रिभुवन विश्वविद्यालयबाट, एमए थेरवाद बुद्धिस्ट एकाडेमी लुम्बिनी बौद्ध विश्वविद्यालयबाट सम्बन्धन प्राप्त, अनि त्यस्तै एमए पाली बुद्धिस्ट स्टडिज यो पनि लुम्बिनी बौद्ध विश्वविद्यालयबाट उहाँले गर्नुभएको छ।
सो अवसरमा श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविर, श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर लगायतका श्रद्धेय भिक्षु तथा गुरुमाहरूबाट संयुक्त रूपमा धम्मपद पुस्तक विमोचन गरिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु धर्मगुप्त महास्थविरले व्यवहारिक विपश्यना ध्यान भावना पुस्तकबारे जानकारी गराउनुभयो।
त्यो जति पनि हामी विशुद्धि मार्ग अध्ययन गर्छौँ त्यसमा शब्दहरू धेरै गाह्रो छ, तर यो पढ्दा त त्यो किताब त के कसो कसो अर्को लोकमा पुगेको जस्तो भान भयो, किनभने यसमा त्यो टर्मिनोलोजीहरू, पर्यायवाची शब्दहरू जुन पालीमा छ त्यसलाई पनि परिमार्जन गरेर उहाँले सुबोध रूपमा जुन उल्लेख गर्नुभएको छ त्यो एकदम राम्रो छ। तपाईँहरूले पहिला एक भाग एक पढ्नु पर्यो, छ कि छैन? छ है, सबैसँग छ। यो यस्तै कभर हो, भाग एक पनि यस्तो, यो दोस्रो भागको किताब हो। तर नेपालमा अहिलेलाई ध्यान गर्नुको लागि यो दुईटा किताब भए पुग्छ। उहाँले महासी सयाडो भन्तेको अतिरिक्त पनि पाली परिशिष्टमा पाली त्यो आनापानसतीको व्याख्या गरेको छ, सूत्र नै उद्धरण गरेर देखाएका छन्।
कार्यक्रममा पुस्तकका लेखक, अनुवादक तथा सम्पादकलाई योगदानको कदर स्वरूप धर्म उपहार समेत प्रदान गरिएको थियो। धम्म डिजिटलले स्थापना कालदेखि नै बुद्ध धर्मका कृतिहरूलाई समयानुकूल प्रविधि मैत्री माध्यमबाट डिजिटलाइज गरी वेबसाइट मार्फत निशुल्क रूपमा आम नागरिकको पहुँचमा पुर्याउँदै आएको छ। पाली भाषामा संकलन गरिएको 26 वर्गमा विभाजित 423 लयबद्ध पद्य गाथाको संगालो नै धम्मपद हो, जसलाई बौद्ध धर्मावलम्बीहरूले महत्त्वपूर्ण ग्रन्थको रूपमा लिइन्छ। बाेधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनको साथमा किशोर गुरुङ, काठमाडौँ।